बचपनमा मेरा बाबासँग मैले एउटा हाँसी मजाकमा प्रश्न गरेको थिएँ कि मेरो दिदीले मेरा सर्ट प्यान्ट लगाउँदा हुन्छ भने मैले मेरो दिदीको कुर्ता सुरुवाल किन नलगाउने, मैले मेरो आमाको साडी चोलो किन नलगाउने। एक दिन त्यही मेरो हाँसी मजाकको कुरालाई मेरो दिदीले सिरियसली लिई, उसले मलाई साडी लगाइदिई र फोटो खिचेर फेसबुकमा अपलोड गरिदिई। त्यस पछाडि त कुरै नगरौँ, मेरो फोटो एकदमै भाइरल भयो, रातारात मेरो डिमान्ड बढ्यो, बजारमा मार्केटमा यति डिमान्ड बढ्यो कि बाफ्रे, त्यो रातभरिमा त म यो देश खाने मम्माको परी बनिसकेको थिएँ। त्यो फोटो धेरै मान्छेहरूले मिम बनाउनको लागि प्रयोग गरेका थिए, देशभरि कन्टेन्ट बनाएका थिए। जसरी अहिले म सामाजिक सञ्जालमा कन्टेन्ट बनाउँछु चलचित्र मुभी रिभ्यूहरूको बारेमा, तपाईँले हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, कृपया सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यो भिडियो हेरिसकेपछि अनि यो भिडियोलाई लाइक पनि गरिदिनु होला, ताकि म त्यही मेरो बचपनको कुरालाई सम्झाउने बिर्साउने आज एउटा मुभीको ट्रेलर आइसकेको छ। धेरै अगाडिदेखि चर्चामा रहेको अनि धेरै अगाडिदेखि बन्दै गएको चलचित्र हो गुन्यु चोलो the dress. नाजिर हुसेनको मुख्य अभिनय रहेको यो चलचित्रमा नाजिर हुसेनलाई छोरी मान्छेको रूपमा प्रस्तुत गरिएको छ, अर्थात् भनौँ सामान्य भाषामा गेको रूपमा प्रयोग गरिएको छ। नेपालका हजारौँ फिल्म मेकरहरूमध्ये एकजना यस्ता फिल्म मेकर जो समुद्र भट्ट हुन्, जसले नाजिर हुसेनलाई लिएर एउटा यस्तो समसामयिक विषयमा अनि यस्तो रेयर विषयमा फिल्म बनाउने निदो गरे। सो यो फिल्मको ट्रेलर हेर्दै गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ कुराहरू देख्न सकिन्छ। सञ्जिता लुइटेललाई नाजिर हुसेनको आमाको रूपमा देख्न सकिन्छ। सञ्जिता लुइटेलको पनि निकै लामो समय पछाडिको फिल्म ब्याक हो भन्दा पनि फरक पर्दैन। योभन्दा अगाडि उनले रसो दीर्घ चलचित्रमा अभिनय गरेकी थिइन्, तर छोटो मात्रै अभिनय गरेकी थिइन्। सो नाजिर हुसेन सँगसँगै सञ्जिता लुइटेलको पनि एकदमै भरपुर अभिनय हेर्न सकिनेछ यो फिल्ममा। समुद्र भट्टद्वारा निर्देशित यो चलचित्र के कस्तो बनेको छ ट्रेलरका अनुसार आउँ कुरा गरौँ। सो नाजिर हुसेनलाई यो फिल्ममा यस्तो तरिकाले उतारिएको छ कि जसलाई आजसम्म कुनै पनि फिल्ममा उतारिएको थिएन। सायदै यो कन्टेन्टमा नेपालमा अहिलेसम्म फिल्म बनेको थिएन। पछिल्लो समय छोरा मान्छेलाई छोरी मान्छे बनाएर अर्थात् भनौँ गेको रूपमा प्रयोग गरेर एउटा फिल्म बनेको थियो जो राजेश हमालले खेलेका थिए, जुन मुभीको नाम हो शकुन्तला। तर त्यो फिल्म नराम्रोसँग बजारमा पिटिएको थियो, अर्थात् भनौँ फिल्म फ्लप भएको थियो। त्यस पछाडि भने लामो समयसम्म राजेश हमालले आफ्नो फिल्म यात्रालाई स्थगित गरेर केही समय अगाडि मात्रै नरसिंह अवतार मार्फत फेरि कमब्याक गरेका थिए। लगभग 7-8 कति जति भए पनि त्यति वर्षको अन्तरालपछि। सो नाजिर हुसेनले यो फिल्मको लागि भनेर यति धेरै मेहनत गरेका छन् कि उनको अभिनयदेखि लिएर उनको फिजिकल बडी पार्ट्सहरूमा पनि एकदमै मेहनत गरेका थिए। योभन्दा केही हप्ता अगाडि उनको एउटा गीत आएको थियो म फुल हुँ, जुन फिल्ममा भने नाजिर टोटल्ली लड्की बनेर नाचिरहेका थिए। उनको शरीरका हरेक पार्टहरू नारीकै रूपमा उतारिएको थियो। डिरेक्टर समुद्र लामाको यो कन्सेप्टलाई भने सल्युट गर्न मन लाग्छ। नाजिर हुसेनलाई सानैदेखि छोरी बन्न मन लाग्छ, छोरीकै कपडा लगाउन मन लाग्छ, विशेष गरेर आफ्नो दिदीबहिनीको कपडाहरू लगाउन एकदमै मनपर्छ। उनले बच्चै बेलादेखि नै छोरी मान्छेको हरकत देखाउँदै जान्छन् र अघि बढ्दै जान्छन्। त्यो कुरा उनको बुवा आमालाई मन पर्दैन, गाउँले मान्छेहरूलाई मन पर्दैन। तर नाजिर हुसेनका बुवाको सपना भने नाजिर हुसेनलाई लाउरे बनाउने हुन्छ, तर उनको लाउरे बन्ने सपना हुँदै हुँदैन, उनलाई लाउरे बन्नकातिर मन जाँदै जाँदैन। त्यसरी नै स्टोरी डेभलप हुँदै गर्दा नाजिर हुसेनको जीवनमा यस्तो समस्या आउँछ जस कारणले गर्दाखेरि उनी गाउँ छोडेर सहरतिर लाग्छन्। सहर छिरिसकेपछि नाजिर हुसेनले केही हरूलाई भेट्छ, त्यस पछाडि उनीहरूको सङ्गतमा लाग्छन् अनि अघि बढ्छन्। त्यस पछाडि उनीलाई सहरले फुलको रूपमा परिणत गराउँछ। छोरा मान्छेलाई छोरी मान्छेको रूपमा समात्न नसक्ने एउटा गाउँको हाम्रो समाज अहिले विशेष गरेर सहरतिर भने यस्तो अलिक कम हुँदै गएको छ र तेस्रो लिङ्गी रहेका व्यक्तिहरूलाई यो समाजले हेर्ने दृष्टिकोणलाई चिरफार गर्नको लागि यो मुभीको निर्माण भएको हो भनेर भन्न कति पनि हिचकिचाउनु पर्ने कुरा छैन। नाजिर हुसेनले यो फिल्मको लागि आफ्नो मेहनत यसैसम्म देखाएका छन् कि त्यति मेहनत योभन्दा अगाडि उनले अगस्त्यमा पनि देखाएका थिएनन्। उनले त्यो चलचित्रको लागि भनेर आफ्नो बडीलाई एकदमै बडी बिल्डर बनाएका थिए, अर्थात् भनौँ फुलाएका थिए जिमसिम गरेर। तर यो मुभीको लागि भनेर उनले लुतोदेखि लिएर एकदमै खतरा बडी बिल्डर पनि बनाउन सफल भएका छन्। लाउरे भिड्दाखेरिको त्यो फिजिकल पार्ट अनि त्यहाँदेखि सुरुमा सहर छिर्दाखेरिको त्यो उनको बडी पार्ट हेर्दा एकदमै इन्ट्रेस्टिङ लाग्छ र नाजिर हुसेनको मेहनत एकदमै बबाल देखिन्छ। नाजिर हुसेन नेपालको एकजना यस्तो एक्टर हुन् जो अरूभन्दा धेरै भिन्न छन्। उनी यस्तो खालको एक्टरमा गनिन्छन् जसले जीवन्त अभिनय निभाउनको लागि जस्तो सुकै चरित्र निर्माण गर्नको लागि पनि पछि हट्दैनन् अनि त्यो चरित्र निर्माण गर्नको लागि जुनसुकै मेहनत गर्न पनि पछि हट्दैनन्। सो।
नाजिर हुसेनलाई यो सल्युट गर्दा गर्दै यो फिल्म भाद्र 13 गतेबाट रिलिजमा आउँदैछ अनि भाद्र 13 गतेको लागि क्यालेन्डरमा रातो लगाउन तयार हुनुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।